विराम दिन्छु। सबैले भनौँ प्यारसँग, राधा कृष्ण भगवानको जय।
सियावर रामचन्द्र भगवान को। प्रिय श्रद्धालु भक्तजनहरू, श्री राम कथाको माध्यमबाट हामीले अहिले सबरी माताको प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। यद्यपि यदि यसको बारेमा चर्चा गर्ने हो भने, गहिराईमा जाने हो भने अत्यन्त सुन्दर सुन्दर प्रसङ्ग रहेको छ, तर समयको अभावले हामीले संक्षेपमा मात्रै यहाँ प्रस्तुत गरिरहेका छौँ। कथाको नियम के हुन्छ? 9 दिनको लागि कथा हुन्छ भने 9 दिनमा नै सम्पूर्ण श्री रामचरित्र मानसलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ श्री रामचरित्र मानसको आज हामीले जसरी पनि कथालाई पूर्ण गर्नुपर्नेछ। आउनुहोस्, हामी एउटा सबरी माताको भावको साथमा यही प्रसङ्गलाई अगाडि बढाउँ। रामा रामा रटते रटते, रामा रामा रटते रटते, बीती रे उमरिया। रामा रामा रटते रटते, बीती रे उमरिया।
रघुकुल नंदन कब आओगे, रघुकुल नंदन कब आओगे, की डगरिया।
भेलनी रामा रामा रटते रटते, रामा रामा रटते रटते,
बीती रे उमरिया।
रामा रामा रटते रटते,
बीती रे उमरिया। मैं सबरी भेलनी की जाई, भजन भाव नहीं जानो रे। मैं सबरी भेलनी की जाई, भजन भाव नहीं जानो रे। राम तेरे दर्शन के हित मन में जीवन पालो रे। राम तेरे दर्शन के मन में जीवन पालो रे।
हित
चरण कमल से निर्मल कर दो, चरण कमल से
निर्मल कर दो, दास की झोपड़िया। रामा रामा रटते रटते, रामा रामा रटते रटते,
बीती रे उमरिया।
रामा
रामा रटते रटते,
रामा रामा
रटते रटते,
रामा रामा रटते रटते, बीती रे उमरिया। आफ्नो गुरुदेवको वचनलाई विश्वास गर्दा गर्दै राम राम रट्दा रट्दै उहाँको जीवन बितिसकेको थियो। प्रभु श्री रामचन्द्रजी सबरी माताको झोपडीमा आउनुहुन्छ। हजुरहरूलाई लाग्ला कि भगवान जो धनी छ, जो पद प्रतिष्ठाले अत्यन्त पूजनीय भएको छ, मान प्रतिष्ठा पाएको छ, त्यस्तो व्यक्तिको घरमा जानुहुन्छ। त्यस्तो होइन प्रिय भक्तजनहरू। जहाँ भगवानलाई प्रेमले बोलाइन्छ भगवान त्यहीँ जानुहुन्छ। आज सबरी माताको झोपडीमा श्री रामचन्द्रजी जानुभएको छ र सबरी मातालाई नवदा भक्ति प्रदान गर्नुहुन्छ। सबरी माताले त्यहाँ श्री रामचन्द्रजीसँग जिज्ञासा राख्नुहुन्छ, प्रभु अधमति अधम अधम अति नारी,
अधमति अधम अधम अति नारी,
तीन महा छु, त्यस कारणले गरेर हजुरले मलाई केही गर्नुहोस्। अब यहाँ कतिपयजनाले चाहिँ हाम्रो शास्त्रको रहस्यलाई नबुझ्दाखेरि हामीले आलोचना गर्ने गर्छौँ, किन यहाँ नारीलाई अधम भनेको भन्ने जिज्ञासा प्रश्न राख्ने गर्छौँ। यस्तो नारीलाई अपमान गर्ने ग्रन्थ पढ्नु हुँदैन भनेर हामीले आफ्नो त्यहाँ प्रस्तुत गर्ने गर्छौँ। तर प्रिय भक्तजनहरू, जहिले पनि हामीले शास्त्रको गहिराईमा पुगेर त्यसको रहस्य के हो, देश काल परिस्थिति अनुसार के कारणले त्यो कुरा त्यहाँ आएको हो भन्ने विषयलाई नबुझिकन आफूले आलोचना गर्नु हुँदैन। यहाँ अधम भन्नुको तात्पर्य के हो भने, अधम यानि कि जो व्यक्ति, जो नारीमा संस्कार छैन त्यो व्यक्तिलाई, त्यो नारीलाई अधम भनेर यहाँ सबरी माताले भन्नुभएको छ। जब हामी संस्कारवान बन्छौँ, जब हामी गुणवान बन्छौँ, तब हामी महान व्यक्ति कहलाउँछौँ। अन्यथा यहाँ अधम भनेर यस तात्पर्यमा, यस प्रयोजनमा यहाँ प्रयोग गरिएको हो। अब सबरी माताले यहाँ प्रार्थना गर्नुहुन्छ कि मेरो यो अधमतालाई हटाइदिनुहोस् र मलाई भक्ति प्रदान गराएर, संस्कार प्रदान गराएर मलाई एक महान नारी बनाउनुहोस्। त्यही समयमा श्री रामचन्द्रजीले नवधा भक्ति दिनुहुन्छ। प्रथम भगति सन्तन कर संगा, दूसरी भगति मम कथा प्रसंग। प्रथम भगति
संतन कर संगा, दूसरी भक्ति कथा प्रसंगा।
गुरुपद पंकज सेवा, तीसरी भगति अमा।
सेवा, तीसरी भगति अमा।
चौथी भगति मम गुणगना, करहि कपट तजि गाना।
चौथी भगति मम
मंत्र जाप मम दृढ़ विश्वासा, छठ दम शील विरति बहु आशा।
मंत्र जाप मम दृढ़ विश्वासा,
सातवा सम मोहि मय जग देखा, मोती संत अधिक करि लेखा।
सातव सम मोहि मय जग देखा, मोते संत अधिक करि लेखा।
आठव जथा लाभ संतोषा, सपने उनै देखै परदोषा।
आठव जथा लाभ संतोषा, सपने उनै देखै परदोषा।
आठव जथा लाभ
संतोषा,
सपने उनै देखै परदोषा।
आठव जथा लाभ संतोषा, सपने उनै देखै परदोषा।
नवधा भक्ति सबरी मातालाई प्रदान गर्नुहुन्छ। भन्नुहुन्छ प्रथम भगति सन्तनको सङ्ग गर्नु। सन्तको सङ्गबाट नै हामीलाई परमात्मा प्राप्ति हुन्छ। आत्मा र परमात्माको बीचमा हामीलाई महात्माको अत्यन्त आवश्यकता पर्दछ। र दोस्रो भक्ति भनेको भगवानको कथा, भगवानको कथालाई मन लगाएर सुन्नु। तीसरी भगति मम गुणगना करै कपट तजिया गान, यानि कि हृदयमा कहिले पनि कपट नराख्नु, बाहिरबाट अर्कै भित्रबाट अर्कै हुनु, यसलाई कपट भनेर भनिन्छ। बाहिरबाट हामी अर्कै देखावटी गरिरहन्छौँ तर भित्रबाट अर्कै देखावटी गर्छौँ। यदि त्यस्तो छ भने हामीलाई भगवान प्राप्ति हुँदैन। यहाँ 9 सूत्रको रूपमा श्री रामचन्द्रजीले यदि एक मात्रै पालन गर्यो भने पनि भगवान प्राप्ति हुन्छ, राम भक्ति प्राप्त हुन्छ, राम प्राप्त हुन्छ भनेर भन्नुभएको छ। र यसरी गुरुपद पङ्कज सेवा, गुरुको सेवा गर्नु, सन्तको सेवा गर्नु, सबसँग सरल रहनु, कसैको पनि आठवा जथा लाभ सन्तोषा, सपन्यौ नै देखै परदोषा। सपनामा पनि कसैको दोषलाई ननिहार्नु, सपनामा पनि कहीँ कसैको अहित नसोच्नु। यदि 9 मध्ये एक मात्रै पनि जुन भक्तले पालन गर्दछ उसलाई श्री रामचन्द्रजी प्राप्त हुनुहुन्छ। प्रिय भक्तजनहरू, गरिसकेपछि सबरी माताले श्री रामचन्द्रजी र लक्ष्मणजीलाई ऋष्यमुख पर्वतमा जानको लागि निर्देशन दिनुहुन्छ। श्री रामचन्द्रजी अब आफ्नो यात्राको क्रममा अगाडि जाँदै हुनुहुन्थ्यो। त्यही समयमा उहाँको भेट हनुमानजीसँग हुन्छ। प्रभु रामचन्द्र के दूता हनुमन्ता आञ्जनेया।
प्रभु रामचंद्र के दूता हनुमंत आंजनेय।
प्रभु रामचन्द्र के दूता हनुमन्ता आञ्जनेया।
प्रभु रामचंद्र के दूता हनुमंत आंजनेय।
हे पवन पुत्र हनुमन्ता बल भीमा आञ्जनेया।
हे पवन पुत्र हनुमंता बल भीमा आंजनेय।
बल भीमा आञ्जनेया।
बल भीमा आंजनेय।
सबैले हात माथि उठाएर जय हो जय हो जय हो आञ्जनेया। जय हो जय हो जय हो आञ्जनेया। जय हो जय हो
जय हो आंजनेय।
जय हो आञ्जनेय। जय हो आञ्जनेय।
जय हो आंजनेय। जय हो
आञ्जनेय। जय हो आञ्जनेय।
जय हो आंजनेय।
जय हो जय हो जय हो आञ्जनेय। जय हो जय हो
जय हो आंजनेय।
जय हो जय हो जय हो आञ्जनेय। जय हो जय हो
जय हो आंजनेय।
जय हो आञ्जनेय। अनन्त बलवन्त हनुमन्त लाल की श्री हनुमानजीसँग भेट हुन्छ।
जय।
हनुमानजीले श्री रामचन्द्रजीसँग भन्नुहुन्छ, प्रभु म हजुरको रामदूत बन्न चाहन्छु, हजुरको दास बन्न चाहन्छु, त्यसैले हजुरले मलाई स्वीकार गर्नुहोस्। हनुमानजीसँग श्री रामचन्द्रजीले सीता माताको खोजको बारेमा बताउनुहुन्छ। त्यही समयमा हनुमानजीले आफ्नो एउटा काँधमा लक्ष्मणजी र अर्को काँधमा रामजीलाई राखेर त्यहाँ ऋष्यमुख पर्वतमा जानुहुन्छ, जहाँ सुग्रीवजी हुनुहुन्थ्यो। सुग्रीवजी आफ्नो भाइ बालीबाट राज्य जितेको कारणले गरेर लुकेर बसिरहनु भएको थियो। उहाँसँग धेरै समस्या थियो। त्यो समस्यालाई श्री रामचन्द्रजीले निवारण गर्नुहुन्छ, मित्रता कायम गर्नुहुन्छ र भन्नुहुन्छ कि निज दुःख गिरि समरज करी जाना,
निज दुख गिरि समरज करी जाना,
मितक दुःख रज मेरो समाना,
मितक दुख रज मेरो समाना।
श्री रामचन्द्रजीले भन्नुहुन्छ कि आफ्नो मित्रको दुःखमा जो दुखी हुँदैन र आफ्नो मित्रको सुखमा जो सुखी हुँदैन, त्यस्ता व्यक्ति असली मित्र होइनन् प्रिय भक्तजनहरू। त्यसैले जो व्यक्ति आफ्नो हित गर्नेवाला छ, आफ्नो कल्याण गर्नेवाला छ, त्यस्तो व्यक्तिको पहिचान कति बेला हुन्छ? हाम्रो दुःखको समयमा। धीरज धर्म मित्र अरु नारी, आपद काल परिखे चारी। जब हामीलाई समस्या आउँछ, जब जीवनमा कठिनाई आउँछ, त्यो समयमा हाम्रो असली मित्र को हो, हाम्रो हितैषी को हो, त्यसको पहिचान हुन्छ। यहाँ श्री रामचन्द्रजीले सुग्रीवजीलाई सम्पूर्ण प्रकारले फेरि पुनः राज्य प्राप्त गर्नको लागि सहायता गर्नुहुन्छ। बालीसँग त्यहाँ युद्ध हुन्छ र बालीको वध गर्नुहुन्छ। बालीले जिज्ञासा राख्दछ, प्रभु हजुरलाई किन सुग्रीव प्रिय भयो र हजुरले किन मेरो वध गर्नुभयो अन्तको समयमा? त्यही समयमा श्री रामचन्द्रजीले भन्नुहुन्छ, बाली किनकि तिमीले नारीमाथि कुदृष्टि राखेको थियो। यदि कसैले नारीमाथि आफ्नो माता समान, आफ्नो बहिनी समान नारीमाथि अपशब्द बोल्छ, कुदृष्टि राख्छ भने त्यस्ता व्यक्तिलाई हामीले मार्नको लागि पाप लाग्दैन भनेर श्री रामचन्द्रजीले भन्नुभएको छ। भन्नुहुन्छ, अनुज बधु भगिनी सुत नारी,
अनुज वधु भगिनी सुत नारी,
सुन सठ कन्या समय चारी,
कन्या समय चारी।
इनही को दृष्टि बिलोकई होई,
इनहि को दृष्टि बिलो कहीं होई,
ताही बदे कछु पाप न होई।
ताहि बदे कछु पाप न होई।
भन्नुहुन्छ, सधैँ नारीलाई उच्च स्थानमा राख्नुपर्दछ, वन्दनीय स्थानमा राख्नुपर्दछ। जुन घरमा, जुन समाजमा नारीको सम्मान भएको छैन त्यो घरमा समृद्धि कहिले आउन सक्दैन। जुन राष्ट्रमा नारीको सम्मान भएको छैन त्यो राष्ट्रमा समृद्ध आउन सक्दैन। त्यसैले प्रिय भक्तजनहरू, यो याद राख्न अत्यन्त जरुरी छ कि हाम्रो शास्त्र ग्रन्थले नारीलाई अत्यन्त उच्च स्थानमा, पूजनीय स्थानमा राखेको छ भने यदि कोही नारी शक्ति आफ्नो धर्मको लागि, आफ्नो संस्कार संस्कृतिको लागि अगाडि बढिरहेको छ भने हामीले साथमा साथ दिने, हातमा हात दिने कि खुट्टा तान्ने भन्नुहोस् त, कि अपमान गर्ने? नारी शक्ति अब जाग्ने हो भने हाम्रो धर्मको रक्षा हुन्छ। किनकि घरमा यदि कुनै शिक्षक, पहिलो शिक्षक भनेको नै नारी हो। यदि नारीले चाहनुभयो भने आफ्नो घर, परिवार, समाजलाई असल शिक्षा दिएर राष्ट्रमा समृद्धि ल्याउन सक्नुहुन्छ, समाजलाई सभ्य बनाउन सक्नुहुन्छ। त्यसैले सधैँ नारीको सम्मान गर्नुपर्छ भन्ने शिक्षा यहाँ श्री रामचन्द्रजीले बलिलाई दिँदै हुनुहुन्छ, बालीलाई दिँदै हुनुहुन्छ। अतः आउनुहोस्, अब त्यहाँबाट श्री रामचन्द्रजी सुग्रीवसँग मित्रता गर्नुहुन्छ। मित्रताको क्रममा सुग्रीवसँग भएको सम्पूर्ण सेनाहरू, नल, नील, अङ्गद, जामवन्तहरू अब सबै सीता माताको खोजीको लागि तत्पर रहन्छन्। त्यही समयमा वानरहरूको जुन लिडर हुन्छ, वानरहरूको त्यहाँ जामवन्तजी हुनुहुन्थ्यो। जामवन्तजीले हनुमानजीलाई सम्पूर्ण प्रकारले सम्झाउनुहुन्छ, हनुमान अब तिमीले सबैको प्रतिनिधित्व गर्दै लङ्कामा गएर सीताको खोजी गर्नु। यहाँबाट सुन्दरकाण्ड प्रारम्भ हुन्छ। प्रिय भक्तजनहरू, एउटा सुन्दर पर्वतबाट यो कथा आरम्भ हुने भएको कारणले यसलाई सुन्दरकाण्ड नाम गोस्वामी तुलसीदासजीले दिनुभएको छ। जामवन्त के वचन सुहाए, सुनि हनुमंत हृदय तुम्हाए।
जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए।
तब लगी मोहि परखेउ तुम भाई, सही दुख कंद मूल फल खाई।
तब लगी मोहि पर केहु तुम भाई, सही दुख कंद मूल फल खाई।
सिन्धु तीर एक भूधर सुन्दर, कौतुक कुदी चढ्यो ताऊ पर।
सिंधु तीर एक भूधर सुंदर, कौतुक कूदि चढ़्यो ताऊ पर।
जामवन्तजीले सम्पूर्ण प्रकारले हनुमानजीको कार्य, हनुमानजीको जन्म के को लागि भएको थियो यसको स्मरण हनुमानजीलाई गराइदिनुहुन्छ। प्रिय भक्तजनहरू, प्राय जसो हामीलाई पनि विस्मृति भइरहेको हुन्छ, वास्तवमा हाम्रो जीवन के को लागि हो, हाम्रो कर्तव्य के हो, यसको स्वरूप ज्ञान गराउनको लागि हामीलाई जहिले पनि गुरुको आवश्यकता पर्दछ। आज हनुमानजी जस्तो जो ज्ञानी नाम अग्रगण्यम हुनुहुन्छ, अतुलित बलधामम हेम शैलावदेहम धनुजवानुकृशानुम ज्ञानी नाम अग्रगण्यम, जो ज्ञानी नाममा अग्रण्य हुनुहुन्छ, ज्ञानीहरूमा पनि ज्ञानी हुनुहुन्छ, जो अन्तर्यामी हुनुहुन्छ, उहाँलाई पनि आज जामवन्तजीले स्मृति दिलाउँदै हुनुहुन्छ कि हनुमान तिम्रो जन्म राम कार्यको लागि भएको, त्यसैले जाऊ अब राम कार्य गर।
अतः प्रिय भक्तजनहरू, जामवन्तजीले यहाँ आफ्नो अत्यन्त आदरणीय जनको रूपमा यहाँ भूमिका खेल्नु भएको छ। त्यसैले हाम्रो घर परिवारमा, समाजमा पनि आदरणीय जनहरूको सल्लाह सुझाव लिएर हामीले अगाडि बढ्न अत्यन्त आवश्यक हुन्छ। जुन घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, त्यो घरमा कहिले पनि कलह हुँदैन। त्यहाँ सधैँ सासू ससुराको मार्गनिर्देशन अनुसार त्यो परिवारमा सधैँ समृद्धि हुन्छ। त्यसैले सधैँ आफ्नो सासू ससुराको सेवा गर्नुपर्दछ। आफ्नो बुढो भइसकेको माता पितालाई आफ्नै घरमा राख्नुपर्दछ। यद्यपि उहाँहरूको शरीर बुढो भए पनि उहाँहरूको जीवनभरको अनुभवले हाम्रो जीवनलाई सुन्दर बनाउँछ प्रिय भक्तजनहरू। त्यसैले कहिले पनि हामीले उहाँहरूलाई अपमानको दृष्टिले हेर्नु हुँदैन। यहाँ हनुमानजी अब अगाडि बढ्नुहुन्छ। त्यही क्रममा सम्पूर्ण वानर सेनालाई हनुमानजीले भन्दै हुनुहुन्छ, हे वानर सेना, म तुरन्तै गएर सीता माताको खोजी गरेर आउँछु, तर त्यो समयसम्म तिमीहरू सबैजना यहीँ मलाई पर्खेर बस्नु, किनकि अन्तको समयमा कसैले सोध्छ भने कि केवल हनुमानले मात्रै यो कार्य पुरा गर्यो, म यस्तो सुन्न चाहन्न। म चाहन्छु कि सम्पूर्ण वानर सेनाले नै यो कार्य पुरा गरेको हो, यस्तो शब्द म चुन्न चाहन्छु। प्रिय भक्तजनहरू, महान व्यक्ति उही हुन्छ जसले समाजलाई एक साथमा अगाडि बढाउँछ, टुटाएर होइन, टुक्राएर होइन, तर जोडेर समाजमा प्रेम बढाएर जसले अगाडि बढाउँछ उही महान व्यक्ति बन्छ। हनुमानजीले भन्नुहुन्छ सबैलाई त्यहीँ बस्नको लागि। अब हनुमानजी तुरन्त राम नामको गर्जना गर्दै अगाडि पुग्नुहुन्छ। त्यही क्रममा त्यहाँ मैनाक पर्वतमा हनुमानजी पुग्नुहुन्छ। मैनाक पर्वतले हनुमानजीलाई विश्राम गर्नको लागि बारम्बार विनम्र अनुरोध गर्दछ। तर हनुमानजीले भन्नुहुन्छ कि राम काज किन हे बिनु मोहि कहाँ विश्राम। हे मैनाक पर्वत, म त यहाँ राम कार्यको लागि आएको हो, त्यसैले राम कार्य छोडेर म कसरी विश्राम गरौँ। प्रिय भक्तजनहरू, आज हामीलाई पनि त्यस्तै भइरहेको हुन्छ। हामी कार्य त एउटा गर्न लागिरहेका हुन्छौँ, तर बीचमै हाम्रो यात्रा भड्किरहेको हुन्छ। जबसम्म हाम्रो लक्ष्य प्राप्त हामीलाई हुँदैन तबसम्म बीच बाटोमा भड्किनु हुँदैन। यो शिक्षा हनुमानजीले दिनुहुन्छ। र अब पुनः अगाडि बढ्ने क्रममा सुरसा नामको राक्षससँग हनुमानजीको भेट हुन्छ। सुरसालाई पनि हनुमानजीले समाधान गर्दै सुरसासँग भन्नुहुन्छ कि जस जस सुरसा बदनु बढावा, सुरसाले हनुमानजीलाई देख्ने बित्तिकै आफ्नो मुखको आकारलाई, आफ्नो शरीरलाई ठुलो ठुलो बनाइरहेकी थिइन्। त्यही समयमा हनुमानजी पनि सानो मसक समान बनेर, त्यहाँ लाङखुटीको समान बनेर हनुमानजी सुरसाको मुखभित्र पस्नुहुन्छ र पुनः बाहिर निस्किनुहुन्छ र भन्नुहुन्छ कि माता, म हजुरको पेटबाट निस्किएको छु, यसको मतलब यो हुन्छ कि म हजुरको छोरा भएको छु। तब सुरसाले भन्न लाग्छिन् कि हनुमान, देवताहरूले हजुरको बुद्धिमत्ता, बुद्धिमान, धैर्यता र सहनशीलताको परीक्षा लिन पठाएका थिए, हजुरले विजय प्राप्त गर्नुभएको छ, अब हजुर अगाडि जानुहोस्। यसरी हनुमानजी अब आफ्नो यात्रामा अगाडि बढ्नुहुन्छ। अनेकौं राक्षसहरू, अनेकौं विघ्नहरू त्यहाँ आइपुग्छन्, तर हनुमानजी कति पनि विचलित नभइकन अब लङ्कामा पुग्नुहुन्छ। लङ्काको द्वारमा त्यहाँ हनुमानजीको रावणले सुरक्षाको गार्डको रूपमा लङ्किनीलाई राखेको थियो। लङ्किनीसँग हनुमानजीको भेट हुन्छ। लङ्किनीले भन्न लाग्छिन् कि हनुमान, हजुर कहाँ जान लाग्नु भएको? हनुमानजीले भन्नुहुन्छ, म भित्र जान चाहन्छु। तर त्यो समयमा लङ्किनीले भित्र प्रवेश गर्न दिँदैनन्। हनुमानजीले बारम्बार सम्झाउने प्रयास गर्दा गर्दै पनि लङ्किनीले नमानेपछि हनुमानजीले एक मुठी लङ्किनीलाई हान्नुहुन्छ। त्यही समयमा लङ्किनी आफ्नो बुद्धि, अब त्यहाँ आफ्नो जे विस्मृति भएको थियो उसलाई सबै याद आउँछ र लङ्किनीले हनुमानजीसँग भन्न लाग्छिन्, ताहि स्वर्ग अपवर्ग सुखा धरिय तुला एक अंग, तोल न ताहि सकल मिली जो सुख लव सतसंग। तात स्वर्ग अपवर्ग सुख धरिय तुला एक अंग, तोल न ताहि सकल मिली जो सुख लव सतसंग। अब लङ्किनीले भन्न लाग्छिन् कि प्रभु, अहिलेसम्म म के को लागि यहाँ आएको थिएँ यो कुरा मलाई अवगत थिएन, तर हजुरबाट प्राप्त भएको यो क्षणिक सत्सङ्गबाट, हजुरबाट प्राप्त भएको यो क्षणिक सङ्गबाट मेरो आँखा खुलेको छ। यदि जीवनमा एक निमेषभरको लागि मात्रै पनि सन्त सत्सङ्ग राम कथा प्राप्त हुन्छ भने त्यो समयबाट हाम्रो जीवन परिवर्तन हुन्छ। अब लङ्किनीले हनुमानजीलाई भित्र प्रवेश गर्नको लागि दिन्छन् र भनिएको छ वाल्मीकि रामायणमा, लङ्का प्रवेश गर्ने बित्तिकै सर्वप्रथम हनुमानजी महाराजजी रावणको रसोई घर यानि भान्सा घरमा पुग्नुहुन्छ। त्यहाँ हनुमानजीले देख।